फेमस एक्ट्रेस आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठ, उहाँको त्यो गर्लफ्रेन्ड नभई होइन उहाँको वाइफ हो भन्दै एउटा बच्चा सहितको होइन फोटोहरू, केही फोटोहरू चाहिँ होइन सोसल मिडियामा भाइरल हुन पुगेको छ होइन। उहाँको म्यारिड लाइफ सुरु हुँदै थियो होइन, तर केही पलमै होइन, ए फेरि सिट पलको नाम जोड्यो होइन, तर होइन jokes apart. Hello everyone, this is me Rajdeep and you are watching my channel. र आज पनि मसँग एकदम इन्ट्रेस्टिङ टपिक रहेको छ होइन। फर्स्ट टपिक चाहिँ एज अलवेज होइन यस्तो महामारी चलिरहेको बेलामा कोरोना भाइरसको बारेमा हुनेछ भने होइन। सेकेन्ड टपिक चाहिँ हामीसँग होइन एकदम इन्ट्रेस्टिङ हालसालै बिहे भएका एक्ट्रेस आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठको लाइफमा चाहिँ अलिकति स्टोरीमा ट्विस्ट आएको छ होइन, त्यो बारेमा हामी केही कुराकानी गर्नेछौँ भने होइन। हामीसँग थर्ड टपिक रहेको छ होइन, केही दिन अघि कलङ्की एरियामा जुन सुरक्षाकर्मीले हिँडिरहेका सर्वसाधारणलाई हातपात गरेका छन् भन्ने हामीसँग एउटा भिडियो क्लिप छ, त्यो भिडियो क्लिपको बारेमा हामी केही छलफल पनि गर्नेछौँ भन्दै म फर्स्ट टपिकतिर जोड्न चाहेँ। हाम्रो फर्स्ट टपिक रहेको छ कोरोना भाइरसको अपडेट्सहरू। कोरोना भाइरसको अपडेट चाहिँ नेपालमा 30 जना पुगेको छ, एकै ठाउँबाट 12 जनालाई चाहिँ कोरोना पोजिटिभ देखिएको छ।
यी भारतीय मुस्लिमहरूलाई लुकेर बसिरहेको अवस्थामा पक्राउ पनि गरिएको छ।
टोटल 30 जना पुगेको छ नेपालमा, थप 2 जना सहित भने एकजना महिला जो चाहिँ फ्रान्सबाट आउनु भएको थियो उहाँ चाहिँ रिकभर भएर आज घर फर्किनु भएको पनि छ होइन। राम्रो कुराको साथ दुःखको कुरा पनि रहेको छ होइन, किनभने हिजोको आजै होइन कोरोना यति बढ्नु भनेको नराम्रो पनि हो होइन। वर्ल्डमा चाहिँ 20 लाख केस थियो भने होइन 22 पुगिसकेको छ। एकदम हुन्छ नि आत्तिनुपर्ने कुरा हो होइन। अब आत्तिनुपर्ने कुरा हो भन्दैमा त तपाईँहरू त्यति हुन्छ नि नआत्तिनुहोस् होइन, नआत्तिनुहोस् होइन, इजी वेमा पनि नलिनुहोस् होइन, घरको घरै बस्नुहोस्, तपाईँहरूलाई केही पनि हुँदैन होइन। घरको घरै बस्नुभयो भने तपाईँ एकदम सुरक्षित हुनुहुन्छ होइन, लोकल लोकल बाहिर चाहिँ ननिस्किनुहोस् होइन। अरू विभिन्न देशको कुरा गर्नुपर्दा फर्स्टमा चाहिँ युनाइटेड स्टेट्स रहेको छ होइन, 7 लाख चान्चुन पुगिसक्यो होइन, जबकि लास्ट टाइमको भिडियोमा 6 लाख भनेको थियो भने होइन, भनेपछि एकैचोटि 1 लाख बढ्नु भनेको होइन नराम्रो कुरा हो, राम्रो कुरा होइन होइन। मर्नेको सङ्ख्याहरू पनि 22,000 पुगिसकेको छ होइन। सेकेन्डमा चाहिँ स्पेन रहेको छ होइन, सेकेन्डमा चाहिँ स्पेन रहेको छ। यस्तै यस्तै होइन इन्डियामा पनि मर्नेको सङ्ख्या बढेको छ। लास्ट टाइम मैले 400को कुरा गरेको थिएँ नि, 500 पुगिसक्न लाग्यो होइन, 500 पुगिसक्न लाग्यो। र यो कुराकानी साथ होइन म सेकेन्ड टपिकतिर जान चाहेँ। सेकेन्ड टपिक आजको एकदम इन्ट्रेस्टिङ छ होइन, मलाई त्यही भएर पनि मलाई सेकेन्ड टपिक एकदम कुराकानी गर्न मन लाग्यो क्या। सेकेन्ड टपिक चाहिँ के छ भने हालसालै बिहे भएका होइन फेमस एक्ट्रेस आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठ होइन, उहाँको म्यारिड लाइफ सुरु हुँदै थियो होइन, तर केही पलमै होइन, ए फेरि सिट पलको नाम जोड्यो होइन, तर होइन जोक्स अपार्ट बिहे भएको भर्खरै उहाँहरूको स्टोरीमा चाहिँ ट्विस्ट आइपुगेको छ होइन। लास्ट टाइमको एउटा इन्टरभ्यूमा उदीप श्रेष्ठले के भन्नुभएको थियो भने फिलिपिन्समा उहाँको एउटा गर्लफ्रेन्ड थियो, 2 इयर्स अफेयर चलेको थियो, ब्रेकअप भयो भन्ने कुरा गर्नुभएको थियो भने होइन, उहाँको त्यो गर्लफ्रेन्ड नभई होइन उहाँको वाइफ हो भन्दै एउटा बच्चा सहितको होइन फोटोहरू, केही फोटोहरू चाहिँ होइन सोसल मिडियामा भाइरल हुन पुगेको छ होइन। त्यो फोटो तपाईँहरूलाई देखाउँदै होइन हामी यसको बारेमा कुराकानी गर्नेछौँ।
You gonna face not spoke.
तपाईँहरूले यो तस्बिरहरू त हेर्नुभयो होइन, यो चाहिँ अब हुन्छ नि, यो चाहिँ हामीले जज गर्ने कुरा होइन होइन, उहाँहरूको पर्सनल लाइफको कुरा हो होइन। आँचल शर्माले सबै कुरा बुझेर थाहा पाएर नै बिहे गर्नु भएको होला होइन, तर मलाई चाहिँ यो बारेमा केही जज गर्न मन लागेन होइन। जबसम्म उहाँहरूकै मुखबाट केही कुरा मिडियामा आउँदैन, यो कुरा कतिको फेक हो ट्रु हो भन्ने कुरा थाहा हुँदैन होइन, त्यही भएर नबोल्दै राम्रो हुन्छ भन्न चाहन्छु सबै मिडिया साथीहरूलाई पनि होइन। कसैको म्यारिड लाइफमा त्यति डिस्टर्ब पनि इन्टरफेयर पनि नगरिदिनु होला होइन, किनभने आँचल शर्माले केही नथाहा पाइकन नबुझिकन त बिहे त पक्कै गरेको त होइन होला होइन, सबै कुरा बुझेरै गर्नुभएको होला। माथि यो केही न्युजबाट पनि यो पनि आएको छ कि उदीप श्रेष्ठले चाहिँ भर्खर मिडियालाई खबर के दिनुभएको छ भने त्यो चाहिँ फोटोसप गरिएको फोटोहरू हो र उहाँ चाहिँ होइन, र उहाँलाई चाहिँ यो त्यस्तो कुरामा चाहिँ हुन्छ कन्ट्रोभर्सीमा हुन्छ नि मुछिएको हो भन्ने कुरा चाहिँ उहाँकोबाट आएको छ भन्ने कुरा निक्लेको छ होइन। अब यो कुरा के हो भन्ने कुरा केही दिनमा हामी आफैले हामी सबैले थाहा पाइहाल्नेछौँ। यो कुरालाई त्यति इस्यु बनाउनु पर्ने पनि कुरा छैन होइन। यति भन्दै म थर्ड टपिकतिर जोड्न चाहेँ। केही दिन अघि मात्र कलङ्की एरियामा सुरक्षाकर्मीले 3 जना, 2 जना महिलासहित एकजना पुरुषलाई पिटेको, हात हालेको भन्ने कुरा जुन भिडियो भाइरल भएको छ त्यो बारेमा म केही कुराकानी गर्नेछु। फर्स्ट भिडियोतिर तपाईँहरूलाई जोड्न चाहेँ र त्यसपछि हामी केही कुराकानी गरौँ है त।
किन कुटेको? हामी घुम्न आएको हो, औषधि किनिरहेको छौँ। तपाईँ किन कुटेको? कम्पनी गयो किन्नु औषधि।
तपाईँहरू जिम्मेवार हुनु पर्यो म्याडम। तपाईँहरू यत्रोजना हजारौँजना हजारौँजना घरभित्र बस्दै तपाईँहरू चाहिँ अनावश्यक रूपमा हिँड्नु पाइएन है। सुन्नुहोस्, तपाईँहरू जिम्मेवार हुनु नहुनुहोस्। तपाईँ रिसाउने बेला होइन यो। तपाईँ बाँच्नु पऱ्यो, तपाईँ बाँच्नु पऱ्यो, बुझ्नुभयो? तपाईँ सबैलाई नागरिक हो। जानुहोस्, तपाईँ जानुहोस्। तपाईँ कुरै नबुझ्ने मान्छे हुनुहुन्छ, जानुहोस् सर, जानुहोस् सर, जानुहोस्।
हामी औषधि किनिरहेको छौँ। औषधि कुटेर कुटी सक्दै गरे। गाईहरू औषधि किनिरहेछ, हामी औषधि किनिरहेको छ होइन, औषधि बिग्रिरहेछ होइन। हामी औषधि चाहिँ फ्याल्दैन, हात लगाइरहेछ, कुटिरहेछ।
पैसा निकालेर एटिएमबाट पैसा निकालेर आयौँ उहाँलाई लिएर होइन।
यो के गरेको तपाईँले भन्नु त?
अहिले समय ठिक छैन, चोरी हुन्छ भनेर होइन, हामीले उहाँ मेरो श्रीमानलाई लिएर पैसा लिएर आयौँ, हामीले औषधि किन्यौँ।
यो के गरेको तपाईँले भन्नु ल? ल हेर्नुहोस्, तपाईँहरूले औषधि किनिरहेछ, बच्चा 10 महिना बच्चा बिमारी भइरहेछ।
आएर सिधै के भन्नुहुन्छ, तपाईँहरूको घुम्ने बेला होइन अरे। हातमा औषधि सामान लिएर आएको छ, किन आँखाले देख्दैन?
हामी मासु किन्न आएको, तरकारी किन्न आएको, तपाईँहरूले भन्नु त?
पुलिसको आँखा हुँदैन?
तपाईँहरूले भन्नु के गरिरहेको छ यहाँनिर?
पुलिसको आँखा हुँदैन सर?
यहाँ हामी इमर्जेन्सीबाट आएको होइन, किन हातपात गर्छ तपाईँ भन्नु त?
आँखा त छ त त्यसको दुईवटा भगवान्ले बनाइदिएको आँखा किन युज गर्न सकेन त्यसले?
बोल्ने तरिका हुन्छ होइन।
घुम्नेले चाहिँ गर्नु सक्दैन, तपाईँ लिएर आउने मान्छेलाई त्यसले गर्नु सक्ने?
हामी त परिवार भएको मान्छे हो।
एउटा मेरो श्रीमान, मेरो भाउजू, बच्चा 10 महिनाको छ, के खाइरहेछ, कस्तो सिचुएसन भएर चाहिँ तपाईँहरू आउनुभयो भनेर सोध्नु त होइन, एक्कासी हान्नु, एक्कासी हान्नु।
यो औषध तपाईँहरू होइन, हामी घुम्न आएको, उयो गर्नु आएको, तपाईँ आफै हेर्नु न औषध के गर्छ होइन। त्यो स्टार्ट हात लगाएको एकछिन बाबा होइन, एकचोटि नाम भनिदिनुहोस् त। मेरो सन्दीप हो।
भिडियोमा त्यहाँ के देखियो भने दुईजना महिला र एकजना पुरुष होइन, उहाँ चाहिँ औषधि किन्न जानुभएको रहेछ र केही किनमेल गरौँ भनेर पनि जानुभएको रहेछ होइन। त्यो क्रममा चाहिँ सुरक्षाकर्मीहरूले सोधपुछको कुरामा केही कुरा हुन्छ नि नमिलेर डिस्कस भएर होइन त्यहाँ त्यस्तो सिचुएसन आइपुगेको रहेछ होइन। म चाहिँ के भन्न चाहन्छु भने होइन, औषधि किन्नु छ या के किन्नु छ भने घरको सबै परिवार तपाईँलाई अल्छी लाग्यो, अभियसली सबैलाई अल्छी लागेको छ होइन, सबैजना त्यसरी ननिस्किनु सडकमा होइन। त्यो कुराले गर्दा पनि यो इस्यु हुन पुगेको हो होइन। एउटा औषधि किन्नलाई केही सामान किन्नलाई एकजना मात्र निस्किनुहोस् होइन। प्रब्लम त आएको भनेकै एकैचोटि सबैजना एउटै घरको परिवार निस्केर यस्तो भएको हुनसक्छ होइन। त्यही भएर मलाई चाहिँ यहाँ कसको गल्ती को दोषी भन्ने कुरा चाहिँ मलाई गर्न मन लागेन। सुरक्षाकर्मी पनि आफ्नो साइडबाट राइटै हुनुहुन्छ होइन, किनभने उहाँहरूले यस्तो कडा गर्नुको कारण भनेको तपाईँहरूकै लागि हो होइन। तपाईँहरू नै सुरक्षित हुनुहोस्, तपाईँहरू घरमै बस्नुहोस्, तपाईँहरू घरबाट ननिस्किनुहोस् भनेर उहाँहरूले गर्नुभएको हो होइन। किनभने भिडियोको लास्टसम्म हेर्नु पर्दा होइन सुरक्षाकर्मीहरू सबैजना पछाडि पन्सिनु भएको छ होइन। त्यही भएर एउटा वेमा मात्र होइन नजाउँ होइन, यस्तो बेलामा हामीले को राम्रो को नराम्रो भन्ने बेला होइन होइन। त्यही भएर चाहिँ तपाईँहरू घरमै बस्नुहोस्, बाहिर ननिस्किदिनुहोस्, सुरक्षाकर्मीलाई मेडिकल स्टाफहरूलाई सबैलाई आफ्नो काम गर्न दिनुहोस् होइन। तपाईँलाई के किन मन छ भने तपाईँलाई त्यस्तै गर्न मन छ, तपाईँहरूलाई केही जानकारी लिन मन छ भने तपाईँको नजिकै पुलिस चौकीमा 197 मा फोन गरेर, मोबाइलबाट होस् या ल्यान्डलाइनबाट होस्, 197 मा फोन गरेर तपाईँको नजिकैको पुलिस चौकीको फोन नम्बर तपाईँले माग्न सक्नुहुन्छ र त्यो फोन नम्बरमा तपाईँले फोन कल गरेर होइन तरकारी कहाँबाट लिने र कहाँ किनमेल गर्ने भन्ने कुरा तपाईँले त्यहाँबाट जानकारी पनि लिन सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूसँग आज बिदा माग्न चाहन्छु र मेरो च्यानललाई प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। It's me Rajdeep signing out. Till then, keep on watching my channel. Stay home, stay safe. Bye bye.